यो भिडियोमा हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओको सेयर डिमेटमा कहिले ट्रान्सफर हुन्छ, कहिलेदेखि कारोबार हुन्छ त्यसको अपडेट लिएर आएको छु। र साथै हिमालयन ब्याङ्क लिमिटेडको पनि धेरैजनाले सोधिराख्नुहुन्थ्यो। सो हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको पनि सेयर कहिले ट्रान्सफर हुन्छ त त्यसको बारेमा पनि कुरा गर्नेछु। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सेयर डिमेटमा ट्रान्सफर गर्नको लागि सिडिएससी र हिमस्टार ऊर्जा कम्पनी लिमिटेड र त्यसैगरी सेयर रजिस्टरको लागि नियुक्त गरेको एनआइसी एसिया क्यापिटल बीच धितोपत्र अभौतिकीकरण सम्बन्धी सम्झौता भएको छ। यो चाहिँ साउन 28 गते हिजै भएको हो। त्यसैले अब यो कम्पनीको आइपिओ छिटै नै डिमेटमा ट्रान्सफर हुँदैछ। लगभग अब चाहिँ एक हप्ताभित्रमा डिमेटमा ट्रान्सफर भइसक्नेछ र डिमेटमा ट्रान्सफर भइसकेपछि लिस्टिङ हुनको लागि अरू अझै थप दिन लाग्नेछ र लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ कारोबार सुरु हुनेछ। र लिस्टिङ भएको भोलिपल्ट कारोबार कतिले सुरु हुन्छ त अब त्यो पनि हेर्न मिल्छ। सो त्यो हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 99.17 रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको 99.17 देखि लिएर यसको 3 गुणा 297.51को बिचमा हुनेछ। तर म्याक्सिमम केसेसमा भनेको म्याक्सिमम प्राइस पोइन्टबाट ओपनिङ हुने गर्छ। त्यसैले यसको पनि 297तिर ओपनिङ हुनेछ र प्राइस कतिसम्म पुग्छ भनेर चाहिँ अब त्यति बेलै थाहा हुनेछ। सो यसको बारेमा थप अपडेटहरू म अझै ल्याउने नै छु। तर अब चाहिँ तपाईँहरूले धेरै पर्खिनु परेन, अब तपाईँहरूको छिटै नै डिमेटमा ट्रान्सफर भइसक्नेछ। त्यसै गरी हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको बारेमा पनि धेरैले सोध्नुहुन्थ्यो। सो यसको चाहिँ अझै धेरै नै टाइम लाग्छ है, तपाईँहरूले चाहिँ अझै पर्खिनु होला। लगभग 2-3 हप्ता नै लाग्छ यो एफपिओ सेयर डिमेटमा ट्रान्सफर हुनको लागि। सो यसको पनि म अपडेटहरू ल्याउँदै जानेछु। सो यस्तै अपडेटहरू फास्ट नछुटाइकन हेर्नको लागि भने हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।